नमस्ते दर्शकवृन्द, फेरि पनि भुन्टी सिरियलको छोटो रिभ्यू लिएर उपस्थित भएकी छु। यता भूपेन्द्रको आवाज सुनेर सुतिरहेको भुन्टी जुरुक्क उठेर आउँछिन्। आएर रुममा हेर्छिन् र टोकोले र आफ्नो ससुरा बाबा टिभी हेरिरहेको हुन्छन् र अन्तर्वार्तामा भूपेन्द्र रोइरहेको हुन्छ। भुन्टी कहाँ छौ तिमी, जहाँ भए पनि आउन भनेर होइन चिच्याइरहेको हुन्छ। भूपेन्द्र रोइरहेको हुन्छ। त्यसै बेलामा भन्छिन् भुन्टीले, बाबा प्लिज भुन्टी यहीँ छ भनेर भनिदिनुहोस् न, मेरो श्रीमानले म रुवाउन चाहदिनँ, मेरो श्रीमानले मलाई जति गल्ती गर्नुभएको छ, म माथि जति मलाई रुवाउनु भएको छ, तर म उहाँलाई रोएको म देख्न सक्दिनँ बाबा भनेर भनिरहन्छ भुन्टीले। अनि त्यतिकैमा ससुरा बाबाले भन्छन्, बुहारी हेर तिमीलाई त्यति धेरै हेला गरेको छ, यसले त्यति धेरै गल्ती गरेको छ तिमीमाथि, यसले गरेको गल्तीको महसुस त यसले सहनै पर्छ र भोग्नै पर्छ, त्यसो नभन बुहारी, तिमी अनि उसलाई माया यसरी नदेखाऊ भनेर भनिरहन्छ आफ्नो बाबाले। त्यतिकैमा टोकोलेले पनि भन्छन्, हेर तिमीलाई माया गरेको छ र तिमी माया गर्छौ बहिनी, तिमी यसरी यसलाई माया नगर, तिमी हिँड माथि भनेर भन्छ। होइन दाजु, म मेरो श्रीमानले म धेरै माया गर्छु, म उहाँले रोएको देख्न सक्दिनँ भनेर भनिरहेको हुन्छ भुन्टीले। त्यतिकैमा एउटा जङ्गलमा घाँस काटिरहेको हुन्छन् भुन्टी। त्यतिकैमा भूपेन्द्र कुद्दै कुद्दै गएर भुन्टु भनेर अँगालो मार्न जान्छन् र भुन्टीले त्यहाँबाट गल हत्याएर फ्यालिदिन्छन् र भूपेन्द्र पुर्लुक्क लड्छन्। भुन्टु तिमीलाई मैले कति खोजेँ, तिमी कहाँ छौ भनेर कति तडपे कति रोएँ, तर तिमी किन यसो गर्छौ भुन्टु, तिमीलाई माया गर्छु, सरी मलाई माफ गर भन्दै रुँदै माफ मागिरहन्छ भूपेन्द्रले। त्यतिकैमा भुन्टीले भन्छन्, यति धेरै मलाई धोका दिएको छौ, तिमीलाई म माफ गर्न सक्दिनँ भनेर त्यहाँबाट फेरि गल हत्याएर फालेका हुन्छन्। यो सपना रहेछ, यो भूपेन्द्रले देखेको सबै कुराहरू।